यो हो तिनकुने, यो हो पुतली सडक अनि यो हो लाजिमपाट। यति मात्रै नभएर कालीमाटी लगायतका धेरै ठाउँहरूमा काठमाडौँ महानगरपालिकाले यति बेला फुटपाथ पखाल्ने काम गरिरहेको छ।
यो त एकदम राम्रो छ, मलाई राम्रो लाग्छ। धेरै फरक छ नि अहिले पहिलाको भन्दा काठमाडौँ।
बालेनजी आएर धेरै राम्रो भइरहेछ। गरे त के सम्भव छैन, जे पनि सम्भव छ। यहाँ त नगरेर पो हो, नेताहरू धेरै भ्रष्टाचार गरे।
योभन्दा राम्रो गर्नुहोस्, भ्रष्टाचारीको पाता खस्नुहोस्।
नगरपालिकाले सरसफाइ सम्बन्धी जुन काम गरेको छ एकदम प्रशंसा गर्न लायक काम गरेको छ।
काठमाडौँ महानगरपालिकाले दर्शकवृन्द महानगरभित्रका धेरै फुटपाथहरूमा पखाल्ने काम गरिरहेको छ। आज मात्रै पनि विभिन्न ठाउँमा भइरहेको छ। हामी यो पुतली सडक यता चोकभन्दा अगाडिको दृश्य देखाउँदैछौँ।
सफा भइरहेछ, यस्तै यस्तै गर्दै जानु भन्छु बालेन शाहलाई।
उहाँलाई त मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम्रो छ, एकदम राम्रो छ, सपोर्ट छ, हामी भोट हालेको उहाँलाई नै हो।
First class A1।
A1?
A1।
Balen Shah भनेको आजको युथको लागि मोडेल हो कि रोल मोडेल हो।
बालेन शाहले जुन काम गरिराख्नु भएको छ काठमाडौँ महानगरपालिकामा, अझ पनि निर्भीकताका साथ अगाडि बढ्नुहोस्। पब्लिक जनता उहाँकै पक्षमा छ। जतिसुकै मान्छेले बाधा विरोध गरे पनि पछाडि नहटेर अगाडि बढ्नको लागि म सुझाव दिन्छु।
जुन पब्लिकको लागि सोच्नु भएको छ यो चाहिँ एकदम गौरव लाग्ने कुरा चाहिँ छ।
काठमाडौँ नेपालको मात्रै नभएर विश्वकै प्रदूषित सहरमा परिरहँदाखेरि एउटा महानगरले प्रयास गरेको छ।
महानगरमा बालेन शाह आइसकेपछि अलिकति राम्रै भएको छ।
बालेनले सही नभने को पनि छ नेपालमा, नेपालमा विश्वमै छैन।
जनताले सही भन्छन्, नेताले फेरि
नेताले त्यो यहाँ खबर नेता बढी भयो, खबर नेता बढी भयो, देश बिग्रियो।
उहाँले गरे जस्तो त अरूले त गरेकै छैन, बालेन शाहकै जस्तो गरे त्यो अब कसैले होला नराम्रो पनि भन्ने होला नि तर उहाँको काम चाहिँ एकदम राम्रो छ।
हजुर, नेताहरूले विरोध गर्छन् नि कतिपयले।
हो नि, राम्रो काम गर्नलाई त कसैले नि बाँकी राख्दैन नि, त्यही हो।
सयमा कति दिने?
सयमा 101 दिने मिल्छ भनेदेखि।
बालेन शाहलाई
अब मान्छेले बुन्दीले बुझिरहेछ, खुट्टा तान्नेले तानिरहेछ, दुई मत छ बालेनको पनि।
जुन यो हराभरा स्वच्छ हराभरा जुन हामीले हरियाली देख्न पाएका छौँ, तपाईँको फुटपाथ हामीले राम्रो देख्न पाएका छौँ। पहिले पहिले हिँड्नलाई मान्छेलाई असहज हुन्थ्यो, तर अहिले मान्छेहरू आनन्दले हिँड्न पाएको छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिकाले यो पुतली सडक, तिनकुने, लाजिमपाट, कालीमाटी विभिन्न ठाउँमा एकसाथ आज यो फुटपाथलाई सरसफाइ गर्ने काम आजबाट प्रारम्भ गरेको छ, अभियान थालेको छ। यहाँ फुटपाथमा जुन पैदल यात्रा जुन एउटा सहजताको लागि पनि यो काम भइरहेको छ।
मेरो एलिजा धमला, एकदम राम्रो छ।
चिन्नुहुन्छ बालेन शाह?
अँ, बालेन शाहलाई चिन्छु, बालेन शाहको स्ट्याटस हेरिरहेको हुन्छु।
हजुर, काम चाहिँ हेरिरहेको हुनुहुन्छ हुनुहुन्न?
अँ, काम पनि हेरिरहेको हुन्छु, राम्रो छ।
सरसफाइ भइरहेको छ। कतिपयले त विरोध गर्छन् नि बालेनको त।
नेपालीको बानी नै हो, अलि अगाडि राम्रो भएको देख्नै चाहँदैन त, त्यही भएर हो।
आगामी दिनमा कसो गर्नुपर्छ बालेन शाहले?
तपाईँ यस्तै गर्दै जानु, अलि राम्रो राम्रो कुराहरू गर्दै जानु देशको लागि, त्यही भयो।
Thank you so much.
Welcome.
यो वास्तवमै एउटा सराहना योग्य काम नै होला सायद, यो ठिकै त होला नि काम, होइन म्याम?
अञ्जना हाडा।
हजुर, हतारमा हुनुहुन्छ होला, ठिक छ।
गाडीमा जान्ला।
कस्तो छ सरसफाइ बालेनको?
एकदम राम्रो छ, एकदम खुसी छु।
सुझाव?
ए, धेरै राम्रो, यस्तै राम्रै गर्दै जानु, राम्रो हुन्छ।
भोटर नै हुनुहुन्छ महानगरको?
हो।
त्यसो भए ठिकै सन्तोषजनक काम।
मेरो घर यही हो, धोबी डाँडा।
ए, ठिकै गर्दैछ नि त?
राम्रो छ, एकदम राम्रो छ।
यो कस्तो, यो ठिकै काम हो?
एकदम राम्रो हजुर, एकदम राम्रो गरेको छ। यसको लागि म नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जसरी यो बोट बिरुवाहरू हुर्किरहेका छन् होइन, लगायत यी सबै कतिपय ब्लकहरू नयाँ पनि हालेको छ, यो सरसफाइको काममा तपाईँ त्यसो भए सन्तोषजनक देख्नुहुन्छ?
एकदम सन्तोषजनक हजुर, धेरै राम्रो काम गरेको छ। नेपालमै सायद सरसफाइ सम्बन्धी महानगरले जुन काम गरेको छ एकदम प्रशंसनीय छ।
मेरो मधुकृष्ण पाण्डे।
एक हिसाबले व्यवसायी पनि हुनुहुन्छ, यो काम कस्तो हो?
यो राम्रो, धेरै राम्रो। राम्रो मान्छे एकजनाले गरेर मात्रै भएन, सबै
विरोध छ नि त व्याप्त बालेनको पनि।
होइन, गर्ने मान्छे त खुट्टा तानिहाल्छ नि मान्छेले, होइन र? राम्रो मान्छेलाई नेपालमा टिक्नै दिन्न, होइन, त्यही भएर।
सुझाव हजुरको के रहन्छ?
अब होइन, अब यस्तै राम्रै काम गर्दै जानुहोस्, होइन, काम राम्रो छ।
मेरो खगेन्द्र अवस्थी।
कस्तो छ यो?
यो सफा गरिरहेको छ। अहिले फेरि मौसमहरू खराब छ नि त, यो खराब मौसम महानगरले थोरै काम पनि राम्रो गरिदिएको छ। राम्रो गर्दा राम्रै लाग्छ सबैलाई।
तर विरोध छ त बालेनको?
अब विरोध त काम गर्ने मान्छेको विरोध सबै ठाउँ भइरहन्छ, काम नगरे भने विरोध हुँदैन। जहाँ काम गर्छ उसको विरोध भइरहन्छ, विरोध हुने कुरा भइरहने, काम गर्नुहोस् भन्ने हो।
यति बेला काठमाडौँ सहर चाहिँ विश्वको प्रदूषित सहर मध्येमा पनि पर्छ विडम्बना, तर यो यहाँको कारणले होइन, तराई पहाड अथवा इन्डियासम्मको आगलागी, डढेलो, त्यसको प्रभावले पनि भइरहेको छ। यद्यपि अहिले महानगरले आफ्नो एउटा प्रयास गरिरहेको छ।
मेरो नाम बसन्त जीसी।
कस्तो छ यो महानगरको काम?
एकदम राम्रो छ, फर्स्ट क्लास।
दिन मिल किन त्यस्तो?
अब एक सयमा अब 101 त हुँदैन नि, होइन?
हजुर तर विरोध गर्छन् नि महानगरको मेयरको बालेनको।
त्यो भएर अब गर्नेले चाहिँ के गर्छन् के गर्छन् हजुर, अब यस्तै हो। विरोध गर्ने गर्दै गर्छन्, अब समर्थन गर्ने समर्थन गर्दै गर्छन्। अब काम उहाँले राम्रो गर्नुभएको छ, त्यही हो।
ए वान छ काम, के भन्नुहुन्छ बालेनलाई तपाईँ?
A1 एकदम राम्रो भन्छु। हुन्छ, मेरो त पर्दैन उहाँ, अब कोही भोटाइदिनु पर्नुहुन्न, मेरो त घर किर्तिपुर हो होइन, भए पनि मैले हाल्न एकदम राम्रो छ।
यो काम राम्रो छ काठमाडौँ।
सालोनी पाण्डे। धेरै नै राम्रो छ। जस्तो पल्युसन थियो आजभोलि, त्यसको अकर्डिङ त धेरै नै राम्रो छ, तर सबैतिर भइरहेछ भने धेरै राम्रो छ। सुझाव अझै यस्तै गरून्, प्रगति गरून्, अझै यस्तै वातावरणको लागि अझै धेरै कामहरू गरून्। वातावरण चाहिँ धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि।
कलम बहादुर साई।
कस्तो छ यो काम?
ठिक छ सर, धन्यवाद छ।
हजुर,
एकदम यो कामप्रति महानगरलाई धन्यवाद छ।
तर धुलो धुवाँ प्रदूषण है अहिले त काठमाडौँमा हेर्नुहोस् त।
एकदमै अहिले चाहिँ यो चाहिँ कुरा चाहिँ कन्ट्रोल भइरहेछ भनौँ,
थोरै भए नि एउटा पानीले पखालेर सरसफाइ गर्न सकियो भने।
धेरै राहत भइरहेछ जनतालाई, पब्लिक एकदम राम्रो छ।
कस्तो छ यो पहल बालेन शाहको काम हो यो?
मेरो अजय सर,
यो फुटपाथहरू पखाल्ने काम कस्तो लाग्छ यो?
यो राम्रो हो, पानी छर्किन पर्छ घर आँगनमा होइन, यो रोडमा छर्किरहेछ।
हजुर
अब प्रदूषण कम हुन्छ, धुलो धुवा कम हुन्छ, यो राम्रो।
हजुर,
अनि यो पानी छर्किनाले गर्दाखेरि यो एकदम यो सुक्खाहरू पनि एकदम फ्रेस देखिन्छ क्या,
यो ठिकै छ महानगरले जे गरिरहेको छ।
एकदम ठिक हो सर।
केही सुझाव रहन्छ अहिलेका मेयरलाई बालेनलाई तपाईँको?
मेरो त बालेन सरको लागि त केही पनि छैन, उहाँले जे जति गर्नुभएको छ सुन्ने जति पनि सुनेको छु त्यो सबै राम्रै सुनेको छु।
हजुर,
मेरो अभिषेक नेउपाने।
यो जुन पखाल्ने कामहरू धेरै ठाउँमा भइरहेको छ, कस्तो छ हजुर यो काम?
यो राम्रो काम हो। अब राम्रो कामलाई यसरी नै गर्दै जानुभयो भने देशमा विकास चाँडै पनि सम्भव हुन्छ होइन। अब मेयर साहबले जुन हाम्रो बालेन शाह सरले गर्नुभएको कामलाई नराम्रो भन्न मिल्दैन। उहाँले देशको लागि धेरै नै गरिसक्नु भएको छ। अब मान्छेले अब देख्नेले देख्दै गर्छन्, नदेख्नेले अब त्यो नदेख्लान्।
विक्रमबाट छ कि सिन्धुपाल्चोकबाट।
कसरी यो महानगरले गरिरहेको छ मेयर बालेनले चाहिँ?
यो चाहिँ यो सही काम छ, माडा बाल्ने काम त सही छ।
तर खेदो खन्छ नि त।
होइन, हाम्रो नेपाल हजुर काम गरेर खान दिने मान्छे नै छैन कि, खालि यता ल्यायो भने यतै हाल, यता ल्याएर यता हाल मात्रै भर बढी भएर मात्रै बिग्रियो कि। अहिले तपाईँ योभन्दा अगाडि हेर्नु त अहिले दरबार कति राम्रो बनाएको छ, ठाउँ ठाउँमा खन्ने, ठाउँ ठाउँमा खोला निकाल्यो भने ठाउँ ठाउँमा पुल निकालेछ, त्यो छैन।
हजुर,
हाम्रो नेपाल सरकार के छ, खालि खाने मात्रै।
अनुप कार्की। यो एकदम राम्रो छ, यो त एकदम राम्रो।
किनभने धेरैतिरको फुटपाथहरू अहिले महानगरले पखाल्दैछ।
यो त अब एकदम राम्रो हो। यसमा अब यति पखालेपछि नि धुलोहरू भएन, एकदम राम्रो भन्नु।
अलिक नियमित भइदियो भने राम्रो।
नियमित भए चाहिँ राम्रो।
प्रशंसा अथवा अहिले त गाली पनि आइरहेको छ बालेन शाहको होइन, महानगरको मेयरको। कस्तो लाग्छ उहाँको काम अथवा यो एउटा चर्चा मात्रै हो कि के लाग्छ तपाईँलाई?
होइन, उहाँको काम त एकदमै राम्रै छ।
तर फेरि यही महानगरमा जसरी स्वतन्त्र बालेन शाह छन् उनको विरोध त फेरि बाँकी छैन।
यस्तो छ, विरोध त कस्तो छ भन्दाखेरि मान्छेले जतिसुकै राम्रो काम गरे पनि विरोध त हुने गर्छ।
हजुर,
त्यसलाई म कुतर्क भन्छु के, तर्कसँग ढङ्गले विरोध गर्ने कुरा एउटा हो होइन। अब त्यो तर्कहीन तरिकाले विरोध गर्ने कुरा त्यो कुतर्क हो, त्यसको कुनै वास्ता गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ। अब धेरै महिनादेखि सरसफाइ भइरहेको थिएन, अहिले चाहिँ सरसफाइ भइरहेको। महानगरले जे भए पनि बालेन दाइले चाहिँ गर्नुभएको है। धुलोले फोहोर भएको थियो, अनि अहिले चाहिँ महानगरले सरसफाइ गर्नुभएको छ।
बालेनको काम ठिक छ,
ठिक छ, 100% ठिक छ।
बालेनको काम।
उहाँले गर्नुभएको सबै काम ठिक छ।
हजुर, तर विरोध गर्छन् नि यहाँ त नेताले।
विरोध त अब त्यही हो, हेर्नु अब देशमा यस्तै छ, अब भ्रष्टाचार नगरी कुनै पनि काम गर्दैनन् होइन।
हजुर,
बालेन दाइले चाहिँ पूर्ण रूपमा जे भए पनि अब उहाँले आफूले गर्न सक्ने मनदेखि नै गर्नुभएको हो।
रामेकपाल शर्मा।
ए यतै बस्नुहुन्छ हजुर?
हजुर हजुर, यो राम्रो काम भइरहेछ। हजुर हजुर, अब के सुझाव, राम्रो छ, राम्रै छ। हजुर।
हस्, thank you.
मेरो मोहन बस्नेत।
महानगरले काम गर्दैछ त?
एकदम राम्रो, भेरी गुड, एकदम राम्रो भयो।
हजुर, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुझाव त होला नि।
सुझाव अझै राम्रो राम्रै गरेर जानु परोस् होइन, अझै राम्रो गरेर जानु त्यही खुसी छौँ। उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ।
शुभ नाम सर?
प्रमोद।
यहाँ स्थानीयवासी हुनुहुन्छ। कस्तो छ यो महानगरको यो काम?
एकदम राम्रो। बिहान मर्निङ वाक मान्छेहरू हिँडेर जान्छ, त्यस्तो त्यो फोहोर भएर त्यो एकदम सफा छ अहिले।
के सुझाव दिनुहुन्छ बालेनलाई तपाईँ?
होइन, एकदम यस्तै काम गर्दै जानु।
बाँचिँदै हुन्छ।
ठिकै छ यो काम?
ठिकै छ, खुसी लागिरहेको छ।
हजुर,
खुसी लागिरहेको छ।
सरसफाइ हुनु राम्रो हो।
हजुर।
अब एक त धुलो धुवा हेर्नुहोस् त काठमाडौँमा पोल्युसन अहिले।
यस्तै छ संसार, के हो, यो धेरै खुसी लाग्यो।
जे होस् यो ठिक छ।
करुणा यादव।
हजुर, यो महानगरको काम कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै राम्रो लागिरहेछ।
केही चेन्ज छ?
चेन्ज त धेरै छ पहिलाभन्दा।
हजुर कसरी सम्भव हो त यो चाहिँ?
हजुर हजुर, ठिकै लागिरहेछ हामीलाई। फोहोर त एकदमै फ्रेस छ। दिनभरिमा दुईचोटि फोहोर उठाउने आउँछ।
ए जे होस् बालेन आएपछि राम्रो छ, के सुझाव दिनुहुन्छ उहाँलाई?
राम्रै छ।
उहाँलाई त राम्रै काम ठिक गर्नु, यस्तै गर्नु, अगाडि बढ्नु, हामी सपोर्टमै छौँ।
कविता दाहाल।
कस्तो छ यो महानगरले सरसफाइ गर्दैछ बालेन शाहले होइन?
राम्रै छ।
ए धेरै छ।
टुकुचा कस्तो बनाए?
टुकुचा खोला अझै बाँकी नै छ सफा गर्नलाई, अझै पुरा भएको छैन त्यो चाहिँ। अरू बाहिरी वातावरण चाहिँ बाटोहरूदेखि लिएर फोहोर उठ्ने कुरादेखि लिएर धेरै राम्रो छ सबै।
फोहोर नियमित उठिरहेको छ?
उठिरहेको छ, डेली आउँछ, दुईचोटि आउँछ अहिले।
समग्र आउटपुट जनताले महसुस गर्दा पहिलेको भन्दा केही परिवर्तन छ?
केही परिवर्तन छ।
हस्, thank you sir, केही चेन्ज छ पहिलेको भन्दा?
धन्यवाद।
पहिलेभन्दा धेरै चेन्ज छ। योभन्दा अगाडिको कार्यकाल बिताएका एमालेबाट आएका थिए जनप्रतिनिधि, उनले गर्नु र अहिलेको मेयर स्वतन्त्र मेयर बालेन शाहले गरेर धेरै परिवर्तन छ काठमाडौँ।
तर चेपेका चेपै छन् बालेनलाई त फेरि।
हजुर, चेपेका चेपै छन् जताततैबाट
होइन? तर पनि जनताले मूल्याङ्कन गर्दा हेर्दाखेरि परिवर्तन केही न केही छ।
परिवर्तन धेरै देखिएको छ सर। पहिलाभन्दा काठमाडौँभरि परिवर्तन भएको छ। अब काठमाडौँ तपाईँको न्यु रोडको कुरा हेरौँ न, न्यु रोडमा पनि अब धेरै कुरा परिवर्तन भएको छ। पहिला मान्छेलाई हिँड्ने बाटो थिएन, अहिले मान्छेलाई हिँड्ने बाटो छ, जतातता सरसफाइ भइरहेको छ। काठमाडौँ सहर राम्रो छ। बालेन शाहलाई सुझाव, तपाईँले राम्रो गर्दै गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, यही हो, योभन्दा राम्रो गर्नुहोस्, भ्रष्टाचारीको पाता कस्नुहोस्।
हो है, भ्रष्टाचारीको पाता कस्नु पर्यो,
हो, कस्नु पर्यो। तपाईँले देशमा चाहिँ आउनुपर्छ, तपाईँ देशमा आएर केही न केही गर्नुपर्छ, नत्र भने नेपाल देश भन्ने हामीभन्दा तल्लो पुस्ताकाले देख्लान् भन्ने मलाई चाहिँ लाग्दैन।
है।
म निराशा। अब हामी जस्तै युवाहरू सबै विदेशी छन्, विदेश गइरहेका छन् होइन। एकजना युवाले केही गर्छु भनेर देशमा आएका छन्, ती जस्ता 5-6 वटा युवा आइदिएको भए अझै राम्रो हुने थियो।
यहाँ त बालेनको अथवा महानगरले गरेको काम भन्दा त फेरि यहाँ त हामीलाई पनि झोले भन्छन्, गाह्रो छ।
हो भनिरहेछन् नि।
तपाईँहरूलाई कस्तो लाग्छ, केही फरक पनि छ त?
धेरै अहिले चाहिँ फरक पनि छ सर। हजुर, एउटा चाहिँ राजनीति गर्ने मान्छेले चाहिँ एउटा त्यो लेभलमा बसेको मान्छेले जुन पब्लिकको लागि सोच्नु भएको छ, यो चाहिँ एकदम गौरव लाग्ने कुरा चाहिँ छ।
केही सुझाव छ बालेन शाहलाई त?
त्यस्तो त केही छैन सर, ठिक छ, यसरी नै अगाडि चाहिँ गर्दै जानु होला राम्रो। एउटा नर्मल मान्छेको लागि जुन सोचिराख्नु भएको छ एउटा चाहिँ त्यो चाहिँ राम्रो छ।
मेरो दिपेश नेउपाने।
सबै फुटपाथहरूमा पखाल्ने काम कस्तो छ यो काम?
एकदम राम्रो छ, यो नगरपालिका राम्रो काम गरेको छ।
सायद महानगरको मेयर त चिन्नुहुन्छ यहाँहरूले?
चिन्छु, बालेन शाह। उहाँले अब राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो गर्नुहुन्छ होला फ्युचरमा।
नारायण भण्डारी।
कस्तो छ यो काम?
काम राम्रो छ।
बाटाका पिचहरू पनि राम्रो भएका छन् होइन। अब जुन हाम्रो देशमा नेताहरूको अब जुन प्रविधि पहिलेको शैली र अहिलेको शैलीमा अब पहिलेको जनताहरूले अब जे भयो नि बुझ्थे ओर्थे भन्ने कुरो नेताहरूले बुझ्थे, तर अहिलेको नेताहरूमा किनभने एउटा प्रविधिको विकास पनि सँगसँगै भइसकेको छ, देशमा धेरै विकासले फड्को मारिसकेको छ।
यो त एकदम राम्रो छ सर, यो त गर्नुपर्ने काम हो होइन।
हजुर।
यो त अब तपाईँको कस्तो नि, यो प्रदूषण युक्त देश छ होइन, दिनमा एक लट पानी हाल्दा के फरक पर्दैन नि होइन। महानगरपालिकालाई होइन सबै ठाउँमा एक गाडी पानी सरेर हिँड्दाखेरि के फरक पर्दैन?
अहिले हेर्न सास फेर्न गाह्रो छ होइन, यति धुलो धुवाँ छ कि
दिनभर तपाईँ आँखा मिचेर बस्ने कि यहाँ। त्यस्तो यसको लागि अब गर्ने उपाय त केही छैन। प्रदूषण हामीले भैँमा गर्ने केही होइन, गर्ने त आकाशबाट गर्ने हो। पानी छैन भने पानी एक फेर आयो राम्रो हुन्थ्यो होइन।
हजुर।
उहाँकै जसरी अरूले पनि गरिदिने हो भने धेरै राम्रो।